यति बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मित्रता झाँगिँदै गएको छ। अहिले अध्यक्ष दाहाल खुलेरै रविको पक्षमा बोल्न थालेका छन्। दाहालले मङ्सिर 25 गते चितवनमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा लामिछानेमाथि सरकारले प्रतिशोधपूर्ण व्यवहार गरिरहेको मात्रै बताएनन्, त्यस्तो कार्यको निन्दा समेत गरे। रविलाई प्रधानमन्त्री प्रस्ताव गरेको पार्टीले नै अहिले पूर्वाग्रहपूर्ण प्रतिशोध साधेको उनको आरोप थियो। सार्वजनिक कार्यक्रममा दाहालले रवि महान अपराधी भेटियो जसरी व्यवहार गरेको भन्दै सरकारलाई गाली गरे। रविको पक्षमा निकै समय खर्चिएका उनले देशभरका हजारौं सहकारीको पैसा अपचलन गर्नेमा काङ्ग्रेस एमालेकै नेताहरूको बाहुल्यता भए पनि उनीहरूलाई बचाउन खोजिएकोमा उनले असन्तुष्टि पोखे। त्यसअघि उनले सामाजिक सञ्जाल फेसबुक मार्फत पनि अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित रविमाथि सरकारले गरिरहेको निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गरेका थिए। पाँचवटा सहकारी बचत रकम अपचलन गरेको आरोपमा लामिछाने अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेको अवस्थामा दाहालले उनको पक्षमा अभिव्यक्ति दिएपछि सरकार दबावमा परेको थियो। यद्यपि माओवादीकै केन्द्रीय सदस्य लेखनाथ नेउपानेले दाहालको अभिव्यक्तिप्रति असन्तुष्टि जनाएका छन्। तर माओवादीका नेताहरूले भने रवि बचाउन भन्दा पनि उनीमाथि सरकारले गरेको पूर्वाग्रही व्यवहारका विषयमा अध्यक्ष दाहालले आलोचना गरेको दावी गरेका छन्। सहकारी ठगीमा संलग्न रहेका एमालेका कतिपय व्यक्तिहरूलाई संरक्षण गरेर सरकार लामिछाने केन्द्रित भइरहेको देखिएकाले बोल्नु आवश्यक भएको उनीहरूको ठम्याइ छ। सहकारी रकम अपचलन गर्नेमा सबैभन्दा बढी एमाले काङ्ग्रेस नै रहेको माओवादी नेताहरूको आरोप छ। उनीहरूलाई जोगाएर रविमाथि मात्रै अमानवीय व्यवहार देखाउनुमा सरकारको दुराशयपूर्ण व्यवहार देखिएको उनीहरू बताउँछन्। समय परिस्थिति हेरेर आफ्नो पक्षमा माहौल सृजना गर्न माहिर दाहालले सरकारमाथि दबाव बढाउन रविको पक्षमा अभिव्यक्ति दिएको हुन सक्ने राजनीतिक वृत्तमा चर्चा चलेको छ। प्रचण्ड सरकारमा दुई पटक पार्टीको नेतृत्व गरेर रवि लामिछाने आफै गएका थिए। काङ्ग्रेस एमाले बीच भएको 7 बुँदे सहमतिको जगमा 2081 असार 31 गते केपी ओली प्रधानमन्त्री भएका थिए। सरकार ढल्ने निश्चित भएपछि सत्ता सहकार्य गरेका अन्य साना दलले पनि साथ छोडे पनि अन्तिमसम्म रासोपा र एकीकृत समाजवादीले प्रचण्डलाई समर्थन गरेका थिए। रवि पक्राउ पर्ने दिनको बिहान संसद भवन नयाँ बानेश्वरमा विपक्षी दलहरूको बैठक राखेर दाहालले उनलाई पक्राउ गर्न लागि सूचना दिएका थिए। त्यसयता लामो समयसम्म मौन रहेका उनले एकाएक रवि लामिछानेको पक्षमा सार्वजनिक अभिव्यक्ति दिएका हुन्। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछाने पाँचवटा सहकारीको रकम अपचलन गरेको आरोपमा कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। प्रहरीले हिरासतमा राखेर कहिले कता त कहिले कता पुर्याएर रवि लामिछानेमाथि अनुसन्धान जारी राखेको छ।